35 সংখ্যক গোৰ্খা ভাষাৰ মান্যতা দিৱস উদযাপন। দুলীয়াজান টিপলিং নাহলীয়াৰ শাখা সমিতিৰ উদ্যোগত আৰু দুলীয়াজান অঞ্চলৰ গোৰ্খা সমাজৰ সহযোগত 35 সংখ্যক গোৰ্খা ভাষাৰ মান্যতা দিৱস উদযাপন কৰা হয়। স্থান টিপলিং নাহলীয়াৰ সৰ্বজনী গণেশ মন্দিৰ প্ৰাংগণত। ভাষা হৈছে জাতিৰ পৰিচয় আৰু সংস্কৃতিৰ অন্যতম মূল আধাৰ। এই বিশেষ দিনটোত গোৰ্খা সমাজে নিজৰ ভাষা, সাহিত্য আৰু সংস্কৃতিৰ প্ৰতি সন্মান জনায়। চাওঁ আহক দুলীয়াজানৰ পৰা শিখা সোণাৰৰ এই প্ৰতিবেদন।
हजुरहरूको संवाद माध्यम हेरिरहनुभएको जम्मै दर्शकवृन्दलाई गोर्खा महिला मञ्चको सम्पूर्ण टोलीको तर्फबाट भाषा मान्यता दिवसको हार्दिक हार्दिक शुभकामना ज्ञापन गर्दैछु। र आज गोर्खा भाषा अथवा नेपाली भाषाको 35औँ वार्षिक भाषा मान्यता दिवस हो। यस भाषा मान्यता दिवसमा गोर्खा महिला मञ्च टिप्लिङ नाहलिया शाखा समितिको उद्योगमा आज हामीले यहाँ भव्यताको रूपमा भाषा मान्यता दिवस पालन गर्यौँ र यस भाषालाई, गोर्खाली भाषालाई अथवा नेपाली भाषालाई स्वीकृति दियाउनु भएको, संविधानको आठौँ सूचीमा अनुसूचित गर्नुभएको हाम्रो सम्मानीय पूर्वज अथवा हाम्रो सम्मानीय दिदी दिलकुमारी भण्डारीज्यूलाई गोर्खा महिला मञ्चको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दैछौँ। र आसाम भूमिको साथसाथै भारत भूमिमा पनि बसोबास गर्ने सम्पूर्ण जनमानसलाई नै नेपाली भाषाको धेरै धेरै शुभकामना ज्ञापन गर्दैछौँ। भाषा नै हाम्रो प्राण हो, भाषा हाम्रो संस्कृति हो, भाषाले नै हाम्रो जातिलाई बचाउँछ भने भाषालाई बचाउने हाम्रो कर्तव्य हो भनेर निरन्तर गोर्खा महिला मञ्चले जन्मलग्नदेखि नै भाषा मान्यता दिवसलाई पालन गर्दै आइरहेका छौँ। आउँदो दिनमा पनि हामी भाषा मान्यता दिवस सधैँ पालन गरेर जानेछौँ। भाषालाई हामी सधैँ सम्मान र सधैँ अगाडि राख्नेछौँ। धन्यवाद। जय आइएसएम, जय गोर्खा।
भारतीय गोर्खाली हाम्रो जाति भाषा मान्यता दिवसको म सबैलाई शुभकामना दिँदैछु। आजको यो हामी भाषा दिवसमा सबै हाम्रो दिदीबहिनी, दाजुबहिनी जति नै हामीलाई यहाँ यो सभामा सहयोग गर्नुभएको छ, उहाँलाई मेरोतिरबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आजको सभाको यो मूल सचिवा मूल सभानेत्रीले आगे बढाएर राम्ररी लिएर जानुहुन्छ भनेर आशा गर्दै आजको